डाक्टर साहब नमस्कार।
नमस्कार।
ए आमा, यता बस्नुहोस्। यहाँ चेयरमा बस्नुहोस् है आमा। हुन्छ डाक्टर साहब।
अनि आमा, तपाईँलाई के भयो र अस्पताल आउनुभयो?
खै के भन्ने डाक्टर साहब, बुढाबुढी भइयो, सबै अङ्गले धर्म छाड्दै गयो, बल बैसो सबै सकियो, आँगन भयो परदेश भन्छन्, त्यस्तै भइरहेको छ। घुँडा दुखेको छ, ढाड दुखेको छ, शरीर कमजोरी भएर आउँछ। यसो जाँच गरिदिनु पर्यो डाक्टर साहब।
डाक्टर मिलन, यो स्वर त कतै सुनेको जस्तो आभास भयो त।
साँच्चै मलाई पनि त्यस्तै लाग्दैछ डाक्टर अग्रिमा। ओहो, तपाईँ त शोभा मिस होइन?
हो, म शोभा हुँ, तर डाक्टर साहब तपाईँहरूले मलाई कसरी चिन्नुभयो? के पहिले हामी कतै भेट भएका थियौँ र?
मिस नमस्कार, म तपाईँकै विद्यार्थी मिलन हुँ मिस।
अनि म चाहिँ अग्रिमा हुँ मिस। हामीलाई चिन्नुभयो त मिस?
साँच्चै के तिमीहरू मिलन र अग्रिमा नै हौ?
हो मिस, म मिलन नै हुँ। जसलाई तपाईँले होमवर्क गर्न प्रेरित गर्नुभयो, मेहनत गर्न प्रेरित गर्नुभयो।
हो मिस, आज हामी जुन ठाउँमा छौँ तपाईँकै मेहनत र परिश्रमको then हो।
मिस, यदि तपाईँले सानो बेलामा असल बाटो र असल कर्म गर्न प्रेरित नगर्नु भएको भए, असल मार्गमा हिँड्ने हौसला नदिनु भएको भए कसरी आज हामी तपाईँको अगाडि शिर ठाडो पारेर बस्न सक्थ्यौँ र?
प्यारा नानी बाबुहरू, मेरो वचन र आदर्शलाई शिरोपर गरी कर्मको बलले तिमीहरू अति ज्ञानी र असल बनेछौ। आज खुसीले मेरो छाती चौडा बनेको छ। यो खुसी म कसरी व्यक्त गरौँ? आज तिमीहरू मेरो आदर्श बनेर मेरो अगाडि सगरमाथा झैँ उभिएका छौ। यसले मेरो शिर कहिले नझुक्ने गरी उच्च भएको छ।
धन्यवाद गुरुआमा, तपाईँले हामीलाई दिनुभएको, हामीमाथि खर्चिनु भएको त्यो समय र कर्मको हामी सधैँ ऋणी छौँ। सायद त्यो गुण हामीले कसै गरी पनि तिर्न सक्दैनौँ। गुरुआमा, आज गुरु पूर्णिमाको पावन दिन पनि हो। आज संयोगवश हामीले तपाईँको दर्शन गर्न पायौँ, तपाईँको भेट पायौँ। हामीलाई अझ असल र ज्ञानी बन्ने आशीर्वाद दिनुहोस् मिस।
हो गुरुआमा, हामी तपाईँको आदर्शको भोको छौँ। हामीलाई असल कर्म गर्ने आशीर्वाद दिनुहोस् गुरुआमा।
ल आऊ नानी बाबुहरू, मेरो नजिक आऊ। म आज तिमीहरूलाई अक्षय आशीर्वाद दिनेछु। तिमीहरूमा आफ्नो लक्ष्य प्राप्त गर्ने आँट र हौसला मिलोस्। तिमीहरूको कर्म सधैँ सफल भएर जाओस्। सधैँ यसै गरी हाँसी खुसी र शिर ठाडो भएको देख्न पाऊ। सधैँ असल गुरुको साथ पाइरहोस्। गुरु पूर्णिमाको अवसरमा शुभ आशीर्वाद छ।
गुरुआमा, तपाईँको गुणको ऋण त हामी तिर्न सक्दैनौँ, तर पनि केही गरौँ भन्ने लागेको छ। गुरुआमा, आजको यो शुभ भेटमा तपाईँलाई के गुरु दक्षिणा चढाउ गुरुआमा? भन्नुहोस्, हजुरले जे भन्नुहुन्छ हामी अवश्य चढाउनेछौँ।
मलाई अरू केही गुरु दक्षिणा चाहिँदैन नानी बाबुहरू, मात्र मेरो आशीर्वादलाई तिमीहरूले कर्ममा बदल्ने प्रयत्न गर्नु, गुरुको आशीर्वादलाई शिरोपर गर्नु, मनमा सधैँ गुरुको नाम आत्मसात गर्नु, आफू असल र कर्मशील बनेर देखाउनु नै एउटा गुरुको लागि योभन्दा ठुलो गुरु दक्षिणा अरू के नै हुन सक्छ र? बस यति भए अरू मलाई केही चाहिँदैन। बुझ्यौ नानी बाबुहरू, तिमीहरूको खुसी नै मेरो खुसी हो, तिमीहरूको सफलता नै मेरो सफलता हो।
साँच्चै गुरु भनेको गुरु नै हुनुहुन्छ है डाक्टर अग्रिमा। कति ठुलो मन गुरुको, कति ठुलो संवेदना गुरुको। गुरुमा भएको मैत्री, करुणा, मुदिता र उपेक्षा भावको कारण नै गुरुलाई त्रिरत्न भनिएको होला।
अवश्य डाक्टर मिलन, त्यही भएर नै गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर भनेको होला।
डाक्टर अग्रिमा, यो अवसरमा हामी सबै उपचार र खर्चको जिम्मा हामी लिनेछौँ।
हुन्छ डाक्टर मिलन, त्यसै गर्नेछौँ। आउनुहोस् गुरुआमा, भित्रै आउनुहोस्। उपचार कक्षामा यहाँलाई स्वागत छ।